कैलालीको धनगढीमा 14.5 लाख बढीको सामान बरामद गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गढ कैलालीले अवैध रूपमा भन्सार छली ल्याएको 14,62,896 रुपियाँ बराबरको सामान बरामद गरेको हो। हार्डवेयर, मोबाइल पार्ट्स र गोरु गाडा बरामद गरेको नम्बर 34 गणले जनाएको छ। सशस्त्र प्रहरीका अनुसार धनगढी 20 सिमलखाट इलाकामा शनिबार राति करिब 8 बजे विशेष सूचनाका आधारमा बोर्डर आउटपोस्ट जुगेडाबाट खटिएको टोलीले उक्त सामग्री बरामद गरेको हो। सशस्त्र प्रहरी नायब निरीक्षक भुवन बहादुर विश्वकर्माको कमान्डमा खटिएको 34 जनाको टोलीले भारतबाट अवैध रूपमा ल्याई उखुबारीमा राखिएको अवस्थामा सामग्री फेला पारेको बताएको छ। बरामद गरिएको सामान आवश्यक कारबाहीका लागि आइतबार कैलाली भन्सार कार्यालय धनगढीमा बुझाएको सशस्त्र प्रहरीले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।